Hello hello, good morning guys, good morning. New day new भ्लगमा स्वागत छ। सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशासँगै आजको लाइभ स्टार्ट गर्दैछु। धेरै दिनपछि कुरा चाहिँ भन्न चाहिँ मिल्दैन र धेरै दिनपछि यो गाडीमा बसेर भिडियो बनाउँदैछु। I hope लाग्छ कि सबैजना सन्चै आरामै हुनुहुन्छ होला। धेरै दिन भयो त घाम देख्न नपाएको, जाडो छ। फाइनली अब ड्युटीतिर जान लाग्यो। जाडो अनि त्यही माथि कुहिरो लागेको छ आजभोलि, अलिकति गाह्रो छ, सङ्कट छ, जाडोले मार्ला जस्तो गरिरहेको छ। ज्याकेट दुई तिनवटा लाउनु परेको छ, त्यस्तै छ। गाइस, कुहिरो लागेर यहाँ घाम पनि लाग्दैन, यस्तो आफत छ भने गाडीहरू रन्केकै छ, जाडो छ मौसम, के गर्ने, कुहिरो लाग्छ, परसम्म देखिँदैन, बहुत सङ्कट छ नि, सङ्कट छ, सङ्कट, बहुत गाह्रो छ, गाह्रो। यस्तो पनि कहीँ हुन्छ जाडो। ए भगवान्, जति जाडो हो भने गाडीहरू रन्किराखेकै छ, रोडेकै छ। फाइनली गाइस, आज यो गाडी मैले चलाउनु पालो, यस्तै छ। चलाउनु पालो पर्यो आज, के गर्ने होइन, यस्तै छ। आज यसको पालो पर्यो, अब जानु पर्यो मल लिनलाई होइन। यस्तै छ, स्टार्ट हुन्छ कि हुन्न? स्टार्टै हुन्न, स्वाइँ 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 गरेर बस्यो होइन। स्टार्ट भयो, स्टार्ट भयो। ल, ढोका पनि लगाइयो, यस्तै छ। ए हो रामा। साल्ट ट्रेडिङमा नुन लोड गर्न, खाद लोड गर्न आउने ठाउँ चाहिँ यही रहेछ। आउन चाहिँ आइयो। अब यहाँ, अब यो टोक्रोमा 153 बोरा लोड गर्न छ, के गरी हुन्छ। ल, आधा नेपाल नुन खाद जाने ठाउँ चाहिँ यही रहेछ, के गर्ने हो। लोड गर्न हिँडेको, यहाँ जाममा परियो, 15 सेकेन्ड, 14 सेकेन्डको जाममा परियो, 11 सेकेन्ड। के गर्ने अब हामी यहाँबाट यतातिर जाने हो, यतातिर। अब के गर्ने त, जाममा परियो। होइन।
मालिक छ।
सुखदेव गुरुङ अरे।
सुखदेव गुरुङ भएछन्, गुरुङ भन्दा अलि मिस्टेक भएछ, सुखदेव
गुरुङ अग्रणी शहीद सुखदेव गुरुङ अरे।
त्यहाँबाट अलि अगाडि गएपछि आकाशे पुल देखियो। यी
आकाशे पुल।
यसलाई बर्मेटोल भन्छ।
ल अब हाम्रो यता छिर्ने पालो आयो, तर कारणले गर्दा बर्बाद भयो।
बुद्ध हामी अब हामी बुद्ध चोक आइयो।
लाइटमा डिस्टर्ब भयो, लाइटमा डिस्टर्ब भयो, अगाडि जान पाइएन।
हामी बुद्ध चोक आइयो, अगाडि जान पाइएन, पाइयो पाइएन। ल अब यसलाई काटौँ कि?
अन्त गाडी जाडो महिनामा कति गाह्रो हुन्छ क्या गाडी चलाउन। अहिले यहाँको अहिले 8 बजे ठ्याक्कै 8 बजेर 3 मिनट गइसकेको छ होइन। 8 बजेर 3 मिनट गयो हेर्नु, 8 बजेर 3 मिनट गएको छ। कुहिरो कति लागेको हो हेर्नु त, यस्तो गाह्रो छ नि त बाहिर, यस्तो आएको छ। 8 बजेर 3 मिनट जाँदा यति गाह्रो हुने, रातिमा झन् कति गाह्रो होला हेर्नु। ल ल ल ल ल ल ल, बत्ती बालेर हिँडिदिन्छ गाडीहरू, आपतै छ। रातिमा त अति नै साह्रो हुने, अप्ठ्यारो पर्ने कि गाडीमा। त्यही पनि मेरो लाइट यस्तो छ, कति आपत हो हो। तर जे होस् रातिमा कुहिरो नलाग्ने हो भने त रातिमा ठिक हुन्छ हुन त गाडी चलाउन। फेरि कुहिरो लागिदिन्छ, कुहिरो लागिदिएपछि त साह्रै नै आपत हुन्छ क्या, के गर्ने। अब बाटो देखिन्न, नदेखेपछि त झन् आपत, यस्तो आपत छ। तर बिस्तारै बिस्तारै अब जाडो महिना पनि जान जान लागिसक्यो। आज त घाम लागेको थियो दिउँसो पनि, घाम लाग्नाले गर्दा पनि अलिक कुहिरो कम हो, नभए त कुहिरो त खतरा कुहिरो लाग्थ्यो। अब भोलि बिहान कति कुहिरो लाग्ने हो, यस्तो आपत छ। अब सुत्ने कोठातिर आइयो, अब कोठामा एकछिनमा पुगिहाल्छु म नि, बेर लाग्दैन। होटेल आइसक्यो भनेपछि अब मेरो कोठा नि आइसक्यो। चट्ट कोठामा आज जाडोमा, जाडो पनि छ यहाँ होटेल कोठा पनि लगभग लगभग आइयो भन्दा नि हुन्छ। होटेल यहाँ के हस्पिटल पनि छ। ल अब मेरो कोठा नि आइयो। यहाँ सिसा फ्याक्ट्री, श्याम ग्लास सिसा फ्याक्ट्री। अब यहाँ अगाडि गइयो भने चार्जिङ स्टेसन छ इभी गाडीको। ल मेरो कम्पनी पनि आयो, कोठा पनि आयो, अब सुत्ने ठाउँ पनि आइपुग्यो होइन। ल ठिक छ, आजलाई सुत्ने कार्यक्रम भयो।